One of the most beautiful place Lapchi, जुन दोलखा जिल्लामा अवस्थित रहेको छ। पछिल्लो समयमा एकदमै भाइरल भइरहेको यो लप्ची पर्यटकीय हिसाबले एकदमै सुन्दर र आकर्षणको केन्द्रबिन्दु बन्दै गइरहेको छ। समुद्री सतहबाट करिब 3700 मिटरको उचाइमा अवस्थित यो लप्ची हिमालको काखमा रहेको फुलबारी बगैँचा र चौरी खर्कले झनै बढी आकर्षण देखिँदो रहेछ।
फुलबारी आयो। Look at this view, guys.
मल्चरीका बथन हजुर।
तर फुल चाहिँ सुकिसकेको छ होइन, अलिअलि छ, जति छ त्यतिमै रमाउने हो। आजको हाम्रो यात्रा रहन्छ दोलखा चरीकोटदेखि सिँगटी, छेउछेउ झरना, लामा बगर हुँदै लप्चीसम्मको।
Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई टेकबेट भ्लग्समा एकदमै धेरै स्वागत छ। धेरै पछि यो युट्युब च्यानलमा मेरो अनुहार देख्न पाउनु भएको छ र आज म छु दोलखामा, दोलखाको चरीकोटमा छु र हामी जाँदैछौँ दोलखाको एकदमै पर्यटकीय स्थल, अहिले पछिल्लो समयमा चाहिँ सोसियल मिडियामा एकदम भाइरल भएको लप्ची, करिब 4500 मिटरभन्दा माथिको उचाइमा रहेको लप्चीमा जाँदैछौँ र तपाईँहरूलाई त्यहाँ जाँदाखेरि त्यहाँको रुट, त्यहाँ हामी जाँदाको अवस्था होइन, इन्जोयमेन्ट मोमेन्टहरू चाहिँ एकदम देखाउनेछु र ब्युटिफुल प्लेसहरूलाई पनि म देखाउँदै जानेछु। र हाम्रो साथीहरू हुनुहुन्छ यता, भाइ छ, त्यसपछि हाम्रो यता हुनुहुन्छ करण सर, यस कहाँको ठिटो, बझाङ्गेली ठिटो। अनि यता हुनुहुन्छ हाम्रो सुर्खेतेली हाम्रो महेन्द्र कणेल सर हुनुहुन्छ र यता हुनुहुन्छ हाम्रो दोलखा बैतेश्वर गाउँपालिकाको प्रकाश थापा, एकदम डाक्टर प्रकाश थापा। र हामी चाहिँ एकदम अब रमाइलो गर्दै जाँदैछौँ र बाटो बाटोमा के कस्तो अवस्था हुन्छ हामी सबजना देखाउनेछौँ।
लप्चेको यात्रा।
लप्ची। र हाम्रो टोली चाहिँ अहिले यहाँ चरीकोट बिच बजारबाट चाहिँ अब हिँड्ने तर्खरमा भइरहेको छ है। सल्लाह हुँदैछ कसरी जाने, के गरी जाने। हामी चाहिँ अन the spot planning बनाएर हिँड्ने खालको मान्छे। यो भन्दा अलिक ठुलो छैन, यस्तो काँधमा राखेर फुटाइदिनुपर्छ क्या। अहिले हामी सिगटीमा आइपुगेका छौँ। दोलखाबाट करिब पनि चरीकोटबाट 35 किलोमिटर उत्तर पूर्वमा पर्ने सिगटी बजार। यो र यो उत्रै हो, यत्रो भए हुन्छ है, ल्याउने बिर्सेछ क्या हामीले चरीकोटबाट।
जाउँ हो, हुन्छ के?
अब त हिँड्नै पर्छ।
त्यसलाई केमा हालौँ न दिदी, के बोक्नु र?
पैसाका त बिटान सरसँग।
हाम्रो यता करण सर हुनुहुन्छ मेसीको डायट फ्यान। लगाउनु लगाउनु लगाउनु। यस ज्यान। अब के गर्नु, खानेकुरा त बोक्नु पर्यो। यता फ्रुटीको कार्टुन नै बोकेको छ भाइले, यता हामीले चाउचाउको कार्टुन नै बोकेको छ। अलिअलि खानेकुरा त बोकेर जानुपर्छ ब्याकअपको रूपमा। Let's go! मजा नै यही हो क्या, मजा नै यही हो, मजा यही हो, रमाइलो यही हो।
यो सुरुङ भन्ने हो क्या माथि। यो सुरुङ कहाँ निक्लिन्छ?
HUNDAI भन्ने दाइ। अहिले पछाडि देखिरहनु भएको चाहिँ यो छेउछेउ झरना हो। यो चाहिँ बिगु गाउँपालिकामा अवस्थित छ। यो चाहिँ तपाईँहरूले लप्ची जाँदाखेरिको कम्तीमा पनि सिगटीबाट कति 15-20 किलोमिटर वर आइसकेपछि देख्न सक्नुहुन्छ। यस्तो दामी ठाउँ छ, तपाईँहरूले यहाँ पनि एकदम फोटोसोटो खिच्न सक्नुहुन्छ। अहिले बर्खाको बेलामा धेरै पानी नपरेकोले हुनाले त्यस्तो ठुलो चाहिँ छैन, ठिकै छ, तर बबाल देखिएको छ, बबाल बबाल। हाम्रो साथीहरू फोटो खिचेर पनि यता पुरै रमाइलो छ, रमाइलो भइरहेको छ केटाहरू। ल ए वे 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 वे
ल पहिला सुरुङ
अब त केही देखिए पो, ए तर देखिँदो रहेछ यार।
बत्ती बालो बत्ती बालो।
अब त सकियो, यति मात्र हो। पानी पनि छ साइडमा, हिलो पनि छ, माथि चाहिँ हो।
ओ ल काभ्रे भिर सोरुम मार्ग कटियो। ल अहिले चाहिँ ठ्याक्कै हामी लामा बगरमा आइपुगेका छौँ। तल छेउछेउमा फोटो खिचेर यहाँनिर लामा बगरमा खानासाना भनिसकेका छौँ। अब हामी यहाँ खाना खाएर अब माथि लप्चीको यात्रा हामी तय गर्नेछौँ। अहिले चाहिँ खाना खाने ब्रेक है त। हाम्रो त डाक्टर हुनुहुन्छ।
ल खाना खानु, तपाईँ खाना खानुहोस्, हामी मात्रै कति खाने होइन।
Okay okay okay. ल अहिले चाहिँ हामी यहाँ खाना खानु लागिरहेछौँ लामा बगरमा आएर। अहिले चाहिँ हामी लामा बगरमा पुरै क्यारम बोर्ड खेलिरहेछौँ क्या।
मेरो पालि
Break time, it's break time. खाना खाइयो होइन, खाना त पुग्नु पऱ्यो, त्यही भएर चाहिँ ब्रेक टाइममा क्यारम बोर्ड खेलेर अब हामी लप्चीको यात्रा तय गरेको।
ओ माथिबाट बोलेर बोलाएको बोलाइ आउनुहुन्छ।
ल ल माथि
त्यो छोडिदिउँ उहाँ माथि हेर्नु।
ओहो ल ल
कति राम्रो देखेको यार।
अब यस्ता यस्ता मनमोहक दृश्यहरू हेर्दा हेर्दै हामी चाहिँ लामा बगरबाट माथि लप्चीको चाहिँ अब गुम्बातिर यात्रा तय गरेका छौँ।
सो हेर्दै गर्नु होला, यस्तो रमाइलो छ, यस्तो रमाइलो छ, वा यस्तो छ यहाँ।
ऊ त्यही रहेछ ड्याम यार।
कहाँ छ ड्याम? उहाँ माथि
तामाकोसी हाइड्रोको ड्याम।
ए हामी यो बाटो जाने होला, तामाकोसीको अप्पर तामाकोसीको हाइड्रो ड्याम चाहिँ माथि।
लास्टमा मोबाइल चाहिँ फ्याट्ट भुइँमा हाल्यो अहिले।
यहाँ यो अर्को मोबाइल यहाँ छ, ओए मन छ यो मोबाइल पक्रिनु।
यता पनि फेरि अर्को छ रहेछ यहाँबाट।
वा यस्तो बवाल ठाउँ छ, यस्तो बवाल ठाउँ छ।
तर कति कति
कहाँ तर्न सक्छौ यहाँ?
वाउ सक्छ सक्छ।
यहाँ त बाटै छैन त माथि, कहाँबाट जाने हो?
कहाँ?
देखेनौ
कहाँ माथि?
यता के यता?
अब त हिँड्ने,
2 घन्टा गाडीमा अरे।
अब सुरुङ, अब यति हो जाने बाटो
अब यहाँबाट माथि अब लप्चीको त्यो गुम्बा गाडी पुग्ने ठाउँसम्म चाहिँ 2 घन्टा लाग्छ भनेको छ करिब करिब। अनि त्यसपछि 2 घन्टा माथि हिँडिसकेपछि चाहिँ लप्ची भन्ने ठाउँमा पुगिन्छ अरे। अब let's see हेरौँ के हुन्छ।
ए
होइन। भिजिने भए त भित्र बस्नु पऱ्यो फेरि। पानी छ यहाँ त भित्र त केही पनि देखिन्न।
ए ओइ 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 के देखिँदैन ओइ।
बत्ती बाल्नु बत्ती।
ए यार पुरा अँधेरोमा डरै लाग्ने यार।
झर्ना झर्ना हो प्रकाश यार।
बुझ्यो।
अनि यहाँ माथिबाट हालेको हुन्थ्यो नि बाइक है उहाँहरूले, उ त्यो माथिबाट हाले भइहाल्थ्यो नि।
किन त्यस्तो भएको थाहा?
छेउछाउबाट पानी गयो।
ओ my God यार, कस्तो डेन्जर सुरुङ क्या, डेन्जर सुरुङ, डेन्जर सुरुङ छिरेर आयो यार।
त हाम्रो गहिरो पहाड त कहाँभित्र गयौँ हामी।
Oh my god, oh my god, oh my god, oh my god, क्या डेन्जर बाटो यार।
के हो?
ओइ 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 बिस्तारै बिस्तारै बिस्तारै। नाउर कि के हो रे त्यो? नाउर कि के अरे?
नाउर नाउर, यो नाउर हो।
नाउर।
हिमाली बाख्रा भन्यो भने चाहिँ एकदमै राम्रो, यो भिरमा पनि चर्न सक्ने।
हिमालयन ब्लू सिप देखियो है त हामीले। झर्ना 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 झर्ना। ओ my God,
जे गर जसो गर जतासुकै लैजाऊ मलाई,
लैजाऊ मलाई
यो मन
मेरो नेपाली हो।
नेपाली
ल साथी हो, ओ my God,
जतासुकै लैजाऊ मलाई
यो मन त मेरो नेपाली
यो मन
पानी पानी।
हो। ओ my God,
यो खोलाबाट म चाहिँ नयाँ हो।
है टो my
oh my God,
खरानी खोला।
खरानी खोला पुल। ओ my God, जताततै हरियाली, जताततै झरना, जताततै beautiful place, peaceful vibes.
यस्तो यस्तो
Wow wow wow, यस्तो बवाल छ, बवाल यार।
wow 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 wow, हेरिराखौँ कस्तो स्वर्गको एउटा टुक्रा।
पानी पानी यार, त्यो बाटो पानी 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 पानी। My God, पानी यार, यहाँ माथि पानी पानी पानी।
ओ त्यो भित्र आइसक्यो त पानी थोरै छ।
वाउ,
केटाहरूले
पानी यार, पानी पानी। ओ my God.
हेर्दा तामाकोसीमा हेर्नु यहाँ कति लुज छ यार। गाडी गएसम्म जाम के छ र?
ए क्यामेरा छ यता है।
यसले के देखाउँछ भने कि राम्रो हुन सके एकदमै राम्रो हुनु, वाउ भन्ने जस्तो हुनु, कि विषमतामा यस्तो हुनु कि विषमता हेर्दा पनि वाउ जस्तो लागोस् के।
हामी चाहिँ लप्चेको यात्रा मकै खाइरहेछौँ, एकदम स्वादिष्ट।
लप्चीको यात्रामा मकै यस्तो अर्ग्यानिक चिजहरू खानुपर्छ।
पुरै हाल्यो केटाले एक्लै डारे त मकै। कसले?
बाँदर बाँदर। अब गाडीको यात्रा चाहिँ यहीँसम्म रहेछ। अब यहाँबाट करिब करिब हामी 2 घन्टा जति चाहिँ हिँड्न पर्ने हुन्छ माथि गुम्बासम्म पुग्नलाई। बाटो चाहिँ यहीँ क्लोज छ अरे। अब यहाँनिर दाइको गाडी पनि अलिकति बिग्रेर बसेको छ, हाम्रो गाडी चाहिँ यहाँ छ। अब यो गाडीले चाहिँ कहाँ पार्किङ गरेर लाने भन्ने कुरा चाहिँ भइरहेको छ। अब हामी गाडीले यतै साइड लगाएर हामी चाहिँ यहाँबाट माथि जान्छौँ। हेर्दै जानु होला बाटोमा के कस्तो रहन्छ है त। बोकम बोकम साथी हो, यही हो, यही हो।
काठमाडौँ होइन तपाईँहरू पनि?
बोकम बोकम।
काठमाडौँबाट आएको।
ल
ल
Let's go. कता अगाडि जाने हो?
अब 2 घन्टा लाग्छ अरे। ओ मकै एक ल्याउनु आउनु, यहाँ ल्याउनु साथीहरू यार, तपाईँहरू यहाँ ल्याउनु अलिकति छोडो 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 छोडो।
कणेलको प्याजमा के हाल्यो?
अर्ग्यानिक चिज खानुपर्छ क्या, अर्ग्यानिक चिज। के
अलि हिँड्न सक्नेहरूले हो, करुण र
खाम
मेरो ब्याग त लास्ट गरौँ भन्छ त यार।
खै मकै खै मकै
मकै खोइ डाक्टर साहबलाई, मकै खोइ डाक्टर साहबलाई मकै। गाडीको यात्रा चाहिँ अब यहीँ रे, अब यहाँबाट हिँड्दै हिँड्दै जाने हो माथितिर। अब बाटो होइन, अब बर्बाद हुने भयो। मजा आउँछ तर, मजा आउँछ मजा।
ल अहिले चाहिँ गाडीको सुरक्षित यहाँनिर अलि नहुने भएकोले गर्दा अलिक तलतिर सेफ ठाउँमा चाहिँ हामीले गाडी राख्नको लागि गाडी लिएर गएका छौँ। त्यहाँ राखेर अनि हिँड्दै हिँड्दै आउँछौँ। अरू साथीहरू चाहिँ अब हिँड्दैछन्, ब्यागहरू बोक्नेछन्। अब हामी रित्तो ज्यान गाडी चाहिँ त्यहाँ पार्किङ गरेर अनि आउँछौँ। अलिकति यहाँनिर असुरक्षित ठाउँ छ होइन, जङ्गलको बिचमा गाडी छोड्न पनि गाह्रो हुने।
अहिले चाहिँ हामीले यहाँ पछाडि देखेको एउटा घर रहेछ, माथि बाइक त यहाँबाट कम्ती नै हिँडेर अब हामीलाई त 1-1.5 घन्टा त लाग्छ अहिले हामीले जुन साथीहरूलाई छोडेर आएको ठाउँसम्म पुग्नलाई। तर पनि हामीले अब गाडीको सुरक्षितको लागि मान्छे बसोबास गर्ने घर छेउमा लिएर चाहिँ राखेका छौँ। गाडी चाहिँ यहाँ छ हाम्रो गाडी। अब हामी चाहिँ यहाँबाट अब हिँड्न पर्ने हुन्छ। विकास निर्माणको कामहरू चाहिँ एकदम भइरहेको रहेछ है, यहाँनिर विकास भएन भन्छौँ तर हामी विकास निर्माणको कामहरू एकदम धेरै भएको छ है। हामी जुन ठाउँबाट हामी रोडलाई चाहिँ छोडेर हिँडेका छौँ त्यहाँबाट चाहिँ गुम्बा देखिँदो रहेछ। करिब करिब यहाँबाट अब हामीलाई 2-2.5 घन्टा लाग्छ होला, सायद 2 घन्टा लाग्छ भनेको छन् योभन्दा अगाडि जानेहरूले। हेरौँ कति टाढा लाग्दो रहेछ। गुम्बा चाहिँ एकदम उहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर सेतो सेतो गुम्बा देखिरहनु भएको छ। अब हेरौँ जाउँ कति टाइम लाग्छ।
ओ my God,
danger छ है।
हजुर। ओ my God,
ए बबाल बबाल बबाल। ल फाइनल्ली अहिले हामीले चाहिँ साथीहरूलाई भेटिसकेका छौँ। हामीले कहाँ गाडी राखेको थाहा छ? त्यो तास सोध्नु भएको थियो नि तपाईँहरूले, त्यहाँ छोडेर आएको उहाँ वर रोइन त काहीँ पनि मान्छे त्यहाँ राखेर आएको। आऊ खाइयो, रमाइलो लागिरह।
आइहाल्ने एकदम रमाइलो।
गुड। खोइ ओ ल ल ल ए आम्मामा, यतिको जोस र जागर चाहिँ हुन पर्यो है नेपाली क्रिकेट फ्यानहरू। देखिए ये देखिए ये देखिए डेन्जर यार
पिल्लर पनि नजाँदा राम्रो, तपाईँहरूलाई सजेस्ट।
है। दुईजना एरेस्ट हुनेछ त तालमा।
दुईजना ठ्याक्कै लगेको छ आर्मीले आएर लगेको।
यो यार बाटोमा आउँदा आउँदा यस्तो नयाँ समाचार ल्याउँछ नि त हौ साथीहरूले यार। अब हेर त 56 नम्बरको पोल हुन त उता चाइनातिर गएकोले गर्दाखेरि त्यस्तो एरेस्ट गरेर होला क्या। त्यो पोलसम्म त जान पाइएला नि, त्यो त बोर्डर होइन र?
हो, बोर्डरै हो।
त्यहाँसम्म त पाइएला नि।
हाम्रो जमिनसम्म पाइयो, उता गयो
पाइयो पाइयो, हाम्रो जमिन जाँदा पाइयो नि हो। यार कस्तो दामी फुल यार, हेर न, वा। तर ताल बबाल रहेछ है, ताल बबाल रहेछ यार। पर ताल जाउँ ताल जाउँ ताल। ठ्याक्क हामी गुम्बाको अलिअलि नजिक नजिक छौँ।
हेर मेरो साथीको हालत पुरै थाक्यो भने यता थाकेर त्यस्तै। करिब करिब हामी समुद्री सतहबाट 3800 मिटरको हाइटमा आएका छौँ।
अक्सिजन चरीकोटै छोडेर आइयो, अक्सिजन चाहिँ हामीले चरीकोटै छोडेर आइयो, गाह्रो भयो।
के अरे गाह्रो भयो नि है।
तर साथीहरू लप्ची कोही आयो भने अक्सिजन बोकेर आउनु होला।
अक्सिजनको सिलिन्डर बोकेर आउनु होला रे, चरीकोटमा छोडेर आउनु पऱ्यो अक्सिजन उहाँले।
अहिले चाहिँ हामी फाइनल्ली गुम्बामा आएको छौँ। र गुम्बामा आउँदाखेरि के भयो भन्दाखेरि मान्छे यति धेरै प्याक, यति धेरै प्याक, यहाँ चाहिँ ठाउँ नपाएर हामी यहाँबाट हिँड्न लागिसकेका थियौँ। तर भाग्य चान्स हामीले यहाँनिर बल्ल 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 यहाँनिर एउटा भिआइपी रुम मिल्यो र हामी एडजस्ट गरेर सुतिरहेका छौँ। साथीहरू यता सुतिसके, कोही उता हुनुहुन्छ। अनि कस्तो भने अब यहाँसम्मको यात्रा चाहिँ एकदम रमाइलो भयो, एकदम कठिनाइ पनि भयो। झन्डै झन्डै राति बास कहाँ बस्ने भन्ने स्थितिमा पनि पुगिएको थियो। अब जे होस् एडजस्ट गरेर बस्यो। अब भोलिबाट चाहिँ यहाँनिर नराख्ने नै भन्ने कुरा चाहिँ यहाँ निर्णय भएको छ। र अब यहाँ जुन सम्पर्कमा रहेको कुनै चेकिङ पोस्ट अथवा कहीँ चाहिँ अब काठमाडौँबाट आउने मान्छेलाई नि अब यहाँ चाहिँ बस्ने बासको व्यवस्था छैन भन्ने चाहिँ सूचना प्रवाह गरिसकेका छौँ भन्नुभयो। भोलिबाट बास छैन रे। सो अब हामी चाहिँ सुत्न लागेको छौँ, खानासाना खाइयो। जे होस् यतिसम्म भन्यो भने हामी आइपुग्यो। योभन्दा पछि आउने हो भने चाहिँ एकदम गाह्रो हुन्थ्यो हामीलाई लप्ची आउनलाई।
जस एडजस्ट गर्यो त्यही हो। अब भोलि कस्तो हुन्छ, भोलि बिहान उठेर फेरि देखाउँला योभन्दा पछिको चाहिँ है।
The next day.
Hello guys, good morning. आज चाहिँ नेक्स्ट डे हो होइन। हामी चाहिँ त्यो अब गुम्बाबाट करिब करिब हामी 5 बजे उठेर हिँडेका थियौँ र हामी 1.5 घन्टामा चाहिँ अहिले यो फुलबारी भन्ने भाइरल प्लेसमा आइपुग्न लागेका छौँ। एकदमै एकदमै धेरै नै मान्छेहरूको भिडभाड पनि छ, पछाडि आउँदैछन्। जस हामी आउँदैछौँ, साथीहरू थाकिरहेको छन्, पछाडि छन् साथीहरू। आज हाम्रो नेक्स्ट डे एकदम रमाइलो हुँदैछ। फुलबारी पुगेर हामी एकदम पोखरीसम्म चाहिँ जान्छौँ होला।
फुलबारी ल ल ल।
ल Phulbari Phulbari Phulbari, look at this guys view. Phulbari Phulbari Phulbari. हामी चाहिँ त्यहाँ एकदम यो भित्र छ, यहाँबाट यस्तो यो राइट साइडको भित्र छ गुम्बा चाहिँ। त्यो गुम्बाबाट अहिले हामी चाहिँ एकदमै भाइरल ठाउँमा आइपुग्न लागेका छौँ है त। यस्तो दामी छ होइन। बिहान पनि अलिकति कुहिरो सुहिरो लागेको छ, घाम लागेपछि झन् बबाल होला। हेर्दै गर्नु होला, झुमाउ रमाउ पर्यटन प्रवर्धन गरौँ है त गाइज। फुलबारी आयो। Look at this, look at this view guys.
मल्चरीका बथान
तर फुल चाहिँ सुकिसकेको छ होइन, अलिअलि छ, जति छ त्यतिमै रमाउने हो। यत्रो दुःख आएको छ, बबाल ठाउँ छ बबाल। हाम्रो केटाहरू चाहिँ पर छ, पर छन् केटाहरू, छन् केटाहरू। यस्तो छ यार। आइपुग्यो फाइनली हाम्रो डेस्टिनेसन भाइरल फुलबारीसम्म आइपुग्यो।
लाई लाई लौ सुना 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 लौ सुना सुना है, के नै छ यो पहाडमा दुःख बाहेक जन, एक दिन चढी जानु छ रुवाउँदै सबको मन।
अहिले चाहिँ हामी आएको एकदम भाइरल यहाँको फुलबारी हिँडेर फुलबारीमा फोटोसोटो खिचेर चाहिँ अब हामीले माथि मञ्जुश्री पोखरीतिर जाँदैछौँ। यहाँबाट करिब करिब 3 घन्टा लाग्छ भनेको छ होइन। अब हेरौँ, let's see. अब 3 घन्टा भन्छन्, कसै बेलुकासम्म पनि पुगिँदैन भन्छन्। अब हिजो आउने साथीहरूले, कति साथीहरूले चाहिँ अब पुगेर पनि फर्केको थिए होइन। आज हामी जाँदैछौँ हाम्रो यो टोली होइन।
क्या मञ्जुश्री पोखरी रक्षा गरिदिए।
त्यहाँ धुप धुप रहेछ यार, यस्तो बाँच्नुपर्छ। ल दामी। अब हामी माथि जाँदैछौँ है त। अहिले चाहिँ हामी हिँड्दा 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 ठाउँ ठाउँ बस्दै आयौँ होइन। अहिले चाहिँ एकदम तालको करिब करिब आइसकेको छ। हामी हिमालको एकदम नजिक छौँ है। तपाईँले यहाँ देख्न पाउनु सक्नुहुन्छ, यो चाहिँ हिमालय नजिकै छ र ताल चाहिँ त्यहाँ माथि छ है त। अब ताल थोरै अब अलिकता हिँड्नु बित्तिकै ताल आइपुग्यो है त। ताल यहाँनिर छ ल, ठ्याक्कै यहीँनिर हो होइन, ठ्याक्कै यहाँनिर देखिएको छ। अब ताल त्यहाँनिर हो। हामी करिब करिब अबको आधा घन्टामा पुग्छौँ हामी है। सरहरू पुरै आइरहनु भएको छ तलबाट पेलिएर। यस्तो डाँडा यो मुनि त भाइरल त्यो फुलबारी भनेको त योभन्दा कति तल कति तल हामी करिब करिब 1.5 घन्टा जति हिँड्यौँ होला। अब उकालो चढ्दैछौँ, हेरौँ अब कति टाइम लाग्छ। We are excited guys. कोही कराउँदैन। ए डाक्टर साहब कोही गर्नुभयो, यता निदाएर बसेका छन्, यता फोनै व्यस्त छन्, यता थाकेर न मलिम परेर मलिम परेर बिचरा मलिम परेर गाह्रो छ। ल अब हामी उतै भेट्नुपर्छ है त।
3, 2, 1।
एक्सपेक्टेसन भर्सेस रियालिटी देख्न सक्नुहुन्छ गाइज। ताल मरि मेटी भनेर यहीको लागि आएको रामी होइन नि त। तर ताल चाहिँ यहाँ सानो ताल रहेछ, अब ठुलो ताल अब हिजो आउने अब साथीहरूले देखाएको चाहिँ हो जस्तो लागेन, ठुलै थियो जस्तो लाग्यो। मरि मेटी यहाँ आयो, ताल यत्रो छ, देख्न सक्नुहुन्छ। थाकिसक्यो है मान्छे, ताल यत्रो छ। अब यो हो कि कुन हो, अब ठुलै जस्तो लागेको थियो, बायाँ एङ्गल मिलाएर खिच्या हो, मरि मरि आयो है। तालमा फोटो खिच्ने भनेर तालको हालत यस्तो छ, हेर्नु हो होइन भन्ने कुरा अब एकछिनपछि निश्चित गरिन्छ। आउन चाहिएको छ, हेरौँ कता छ, बा माथि नै छ कि बा यता पो छ कि बा यता पो छ कि खुलित।